झोरले पटकको के ङाले नाकुङ लफा भीमा थापा स्वागतले नाको के ngौ च्यानलाङ लफाको नाको गेपमना आउलामन ङारा गेपमनाले छिनिङ कानुङ रोपडिके रहेछ। रोपडिके रहेछ गेजा जाट्के पाछ। ए गेजा जाट्के पाना ट्र्याक्टर माढिने सेन्डी माढिने इले छान मले रोपाइ र रोपडिके डेनाङ डेनाङ इडीको छाना रोपडिके र माढिन मले कै लफाको। साथीहरू, आज हाम्रो रोप्न भनेको हेर्नु न, पानी पाउँदा ट्र्याक्टर हुन्न, ट्र्याक्टर पाउँदा पानी हुन्न, कति दुःख छ पानीको। पानी नआएर यस्तो दुःख भएछ। यहाँ पानी लगाएको बल्ल बल्ल पाइएको पानी, यतिखेरसम्म पनि ट्र्याक्टर नआउने के, ट्र्याक्टर बोलाउँदा बोलाउँदा नआउने, उहीँ परसम्म पानीको अझै पानी चाहिँ पाइएको छैन, यता वारी मात्र पानी। कहिले रोपेर भ्याउने होला, यति खेप पनि रोप्न नभ्याउने यस्तो आपत छ। हेर्नु न, अब पानी भरियो, अब ट्र्याक्टरै आइदिएको छैन। अब यो पानी सुक्यो भने अब फेरि पानी पाइन्न, अब कहिले पाइन्छ पाइन्छ थाहै छैन। कति धाउँदा धाउँदा बल्ल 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 पाइएछ पानी। बिउ सुकेर हेर्नु न प्याल्लै भएछ के, बिउ पनि यस्तो प्याल्लै भएको सुकेर यस्तो छ। तपाईँहरूकोतिर कस्तो छ, पानी पाउनुभएछ तपाईँहरूले, रोपाइँ गर्नुभयो? हाम्रो त यता धेरै जसोले गरे, अझै आधी जसोले गरे, आधीको त रोपाइँ नै छ के। बिउ हेर्नु न यस्तो सुकेर यस्तो नि हुन्छ बिउ, अन्त सर्छ होला यो बिउ, यस्तो डढेलो लागेको के बिउमा। के खाने होला है असम त भात खान यो साल त, अब अर्को साल त भात पनि खान पाइन्न होला। यो साल अल्प चामल खाने, अब अर्को साल त के खाने होला है, यस्तो छ। रोप्नेको पनि सबै खेत सुकेर त्यो खेत धाजा फाटेछ कि सबै यस्तो छ। हेर्नु न साथीहरू, हजुरको गाउँतिर नि आएको छैन कि पानी? हाम्रो गाउँमा, हाम्रो ठाउँमा गाउँमा मात्रै होला कि यस्तो पानी नै परेको छैन, यस्तो पानीको सर्टेज छ। कुलोमा पानी सानो छ, अब माथिबाट आए पो ठुलो हुन्छ र मूल फुटेर ठुलो आउँछ र पहाडबाट झर्ने हो के पानी। अब उतातिर नि नआएर त होला, यतातिर नि आएन पानी। यस्तो दुःख छ पानीको, लड्दा लड्दा बल्ल बल्ल एकदम कराउँदा कराउँदा बल्ल पानी पाइएको। आज 8 बजेबाट लगाएको, अहिले कति बजे, 11:30 भइसक्यो, अझै पनि पानी पुगेको छैन कि। यो पानी लगाएको कहाँ गछ गछ थाहा छैन। त्यति पानी पाट्नलाई पनि अझै पनि सकेको छैन। त्यही माथि ट्र्याक्टर पनि आएको छैन कि, यस्तो आपत छ हेर्नु साथीहरू। के गरी गरी खाने हो, भात नखाई नहुने, भात खानु पर्ने। अब भात खाँदा पनि अब यस्तो रोप्नलाई, धान रोप्नलाई यस्तो दुःख, के गरी खाने हो भात त। सबसे मिठो हुने यही भात, अब यही गर्नलाई दुःख हुने के यस्तो। अब भनेको टाइममा पानी ट्र्याक्टर पाइदिए त हुन्थेन नि त दुःख, अब पानी ट्र्याक्टर पाइन्न, यस्तो दुःख हुन्छ, यस्तो छ के। धन्य आज भने मौसम घाम लागेको छैन, शीतल शीतल छ। अनि छेउकुना खन्नलाई ट्र्याक्टर उस के गरे मान्छे, त्यो खन्ने मान्छे बोलाएको नि, अब एक्लै त म सक्दिनँ, अनि भ्याउँदा पनि भ्याउन्न, यहाँ घरको काम गर्नु पऱ्यो, त्यही भएर खन्ने मान्छे बोलाएको। अब खन्ने मान्छे पनि माटो भिजेको छैन भनेर फर्केर गइदियो के। अब के गर्ने, अब ट्र्याक्टर अब त्यो खन्ने मान्छे एकैचोटि जुटे पो अनि बल्ल पानी बस्छ र। अब यो जोताएर छोड्ने हो भने फेरि सबै पानी चुहिन्छ आलीबाट, त्यो आली मुसाले खोल्दैछ, अब पानी नै बच्दैन के। के गरी गर्ने, यस्तो दुःख छ के। पहिला पहिला यस्तो दुःख हुन्थेन, अहिले त यो पानीले गर्दा के यस्तो दुःख भएको नानी त। पहिला पहिला त पानी पाइन्थ्यो, जति भने नि पानी पाइने, यस्तो दुःख हुन्थेन। यो साल त के भएछ, यस्तो दुःख छ के पानीको। ए कति धेरै छन् रोप्ने मान्छे यता, कति लड्छन् पानीमा, कति गाह्रो छ खेत रोप्नलाई। अनि त्यही माथि खेतरा पनि गइदिन्छन् फेरि छोडेर। ट्र्याक्टर नि भनेको टाइममा आइदिए त हुन्थ्यो नि, ट्र्याक्टर आइदिए त अब यो पानी अलिअलि भयो भने अडिन्थ्यो। अब ट्र्याक्टरले अब गेजर गरेपछि अलिअलि अडिन्छ, अनि आली लगायो भने त पानी बच्छ। अनि छिटो गेजर त्यो के अरे रोटाभेटर लगाएर अनि रोप्न पर्छ। रोप्नलाई त अब देशी लगाउने हो, खेतराहरू खोज्न पर्दैन, त्यो देशीले नै एकैचोटि रोप्छन्, दुःख हुन्थेन।
यो पानी अडाउनलाई दुःख भयो। अब एकछिन मात्रै हो दिने पानी, अब एकछिनपछि फेरि बन्द गरिदिन्छ। अब कहाँबाट पाउनु पानी? ट्र्याक्टर त आयो, एउटा आउन त आयो, कतातिर जान्छ है ट्र्याक्टर? यस्तो दुःख के गरे, खानालाई थोरै भयो नि गर्नलाई त धेरै हुनुपर्ने रहेछ कि साथीहरू। घरमा एउटा मात्रै हुँदा त कति दुःख हुने के गर्न पनि। खानालाई पनि थोरैमा त मिठै त नहुने, मिठो त नहुने, धेरैमा जस्तो त मिठो त नहुँदो रहेछ थोरैमा त। त्यही पनि के थोरै परिवार, सानो परिवार सुखी परिवार भन्छन् नि, तर गर्नलाई चाहिँ बहुत दुःख हुने। उता उता कति धेरै एउटै घरको 4-5 जना, दुई के गरे 8 जनासम्म हुन्छन् कि ठुलो परिवारमा। यहाँ गर्ने मान्छे एकैचोटि झ्यामझुम हुन्छ, खाना पनि उत्तिखेरै सिद्धिन्छ, त्यस्तो हुन्छ नि त। अब हाम्रोमा त्यस्तो छ। यताबाट ल्याउनु। ट्र्याक्टर आयो हाम्रोमा जोत्नलाई, जोत्नलाई ट्र्याक्टर आयो। अब भने पानी अड्डेला जस्तो छ। अब हाम्रो जोताइ भयो। अब गेजर गरेर अब पानी पाइन्न, अब भोलि नै बनाएर अब मेलो गराएर रोप्न पर्ने हुन्छ। के गर्ने, यस्तै छ। अब बाख्राले नि यस्तो रिस उठाएको छ आज त। हो, दाना दिँदा पनि कराएको कराई कराएको कराई, दिमाग खराब गरेछ यो बाख्राले पनि। यस्तो कराउँछ यो घाँस नखाने गरी जतिखेर पनि। मलाई देखेपछि जतिखेर पनि दुधै खान भनेर आउँछ। झन् बोतलको दुध दिन छोडेको, नुनलाई पेटै अगाउने बाख्रा पनि के भएको के यस्तो। घाँस दिँदा पनि राम्रो राम्रो छानेर खाने के, त्यस्तो छिटो नखाने। छट उता जा। हस् त साथीहरू, भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। कस्तो लाग्छ कमेन्टमा लेखेर लेखिदिनु होला तपाईँहरूले मेरो भिडियो हेरेर। Okay, bye.